नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रदेश र जिल्ला तहको एकता अनिश्चित बनेको छ। प्रदेश संयोजक र अध्यक्षको नियुक्तिपछि शीर्ष नेतामा देखिएको विवाद र असन्तुष्टिको कारण तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता अनिश्चित भएको हो।
त्यो एकीकरण तल्लो तहसम्म पुगेको छैन। त्यो एकीकरणलाई तल्लो तहसम्म पुर्याउनको लागि हामीले ढिलो नगरी काम गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिले प्रदेश स्तरमा एकीकरणलाई पुर्याउनु पर्यो, जिल्ला स्तरमा र तल तल पुर्याउनु पर्यो, पार्टी सम्बद्ध जनवर्गीय सङ्गठनहरूमा एकताको प्रक्रियालाई पुर्याउनु पर्यो, अलिकति गृह कार्य गर्नु पर्यो, त्यसको एउटा व्यवस्थित हुनु पर्यो। बैठकको लागि बैठक मात्रै कुरा त हुँदैन, बैठकको तयारी हुनु पर्यो। अब विभिन्न कार्यक्रममा नेताहरू को कता को कता गइरहेको स्थिति छ, त्यो चिज उचित होइन। अब अहिले प्रदेश स्तरमा जो चारजना साथीहरूलाई एउटा लिडरसिपमा औपचारिक ढङ्गले जिम्मा दिएको छ, उहाँहरूले प्रदेशलाई पूर्णता दिनको लागि निर्णय प्रस्ताव पठाउनुहुन्छ, त्यो अनुमोदन हुन्छ। जिल्लामा नेतृत्व कसरी बनाउने त्यहाँ छलफल हुन्छ र निर्णय हुन्छ। अब यही प्रक्रियाबाट हामी जान्छौँ, त्योभन्दा अर्को ढङ्गले त जाँदैनौँ।
पार्टी एकता र पार्टीभित्रको अन्तर्द्वन्द्व समाधानका लागि असोज 24 गतेको लागि तय भएको सचिवालय बैठक पनि स्थगित हुँदै आएको छ। असोज 5 गतेको सचिवालय बैठकले प्रदेश संयोजक, उपसंयोजक, अध्यक्ष र सचिव नियुक्त गरेपछि वरिष्ठ नेता माधव कुमार नेपालले सार्वजनिक असन्तुष्टि जनाएका थिए। नेपालको असन्तुष्टि समाधान र पार्टी एकताको मापदण्ड तय गर्नुपर्ने बैठक नै अनिश्चित भएपछि एकता प्रक्रिया पनि लम्बिएको हो।
सरकारलाई कसरी प्रभावकारी बनाउने र पार्टीलाई कसरी प्रभावकारी बनाउने, पार्टीलाई कसरी एकताबद्ध बनाउने, त्यो विषयमा यथाशीघ्र स्थायी कमिटीको बैठक राखेर छलफल गर्नुपर्छ।
जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिष्ट पार्टी नेकपा गठन हुँदा सबै तहको एकता 3 महिनाभित्र टुङ्ग्याउने घोषणा भएको थियो। तर 5 महिना हुनै लाग्दा समेत एकता प्रक्रियाको गाँठो झन्झन कसिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।